गुड इभिनिङ भाइ बहिनीहरू, welcome to easy my learning. आजको क्लास हामी लाइफ प्रोसेसको सर्कुलेटरी सिस्टमको बारेमा अलिकति हाम्रो सेसन सुरु गर्न गइरहेको छौँ है त। चाँडो सुरु गरौँ त है।
Yes.
So हिजो हाम्रो कहाँसम्म क्लास भएको थियो भने कि हार्ट हामी पढाएको थियौँ, राइट? अब हार्टको मैले वाल तिमीहरूलाई सम्झाउनु त सम्झाएको थिएँ, तर अलिकति डिफिकल्ट रहेछ क्या यो हार्टको वालको बारेमा। त्यही भएर मैले तिमीहरूलाई हार्टको वालको बारेमा के भनेको थिएँ? हार्टको वालको बारेमा, हार्टको वाल तिनवटा हुन्छ, राइट? एउटा हुन्छ हाम्रो पेरिकार्डियम, सबले मसँग भन त, मसँग।
हो, एउटा कार्डियम।
पेरिकार्डियम,
हजुर, myocardium र एउटा इन्डोकार्डियम,
Pericardium,
myocardium, endocardium.
endocardium,
Right? हेर, मैले तिमीलाई हिजो भनेको थिएँ कि हेर, पेरिकार्डियममा पनि दुईवटा पेरिकार्डियम हुन्छ, एउटा फाइब्रस पेरिकार्डियम र एउटा हाम्रो सिरस पेरिकार्डियम।
राइट।
र सिरस पेरिकार्डियममा पनि दुईवटा हुन्छ, एउटा हाम्रो parietal layer of serous pericardium र एउटा visceral layer of serous pericardium. अब यहाँ हामी अलिकति हेर्नेछौँ। हेर, यो देखिरहेको छ, यो यति भनेको हाम्रो पेरिकार्डियम हो। कसैले सोध्यो भने यो के हो भने पेरिकार्डियम। र पेरिकार्डियममा नि यो जुन बाहिरको देखिरहेको छ यो पार्ट, यो भनेको हाम्रो फाइब्रस पेरिकार्डियम हो। र सिरस पेरिकार्डियम पनि दुईटामा डिभाइड भएको हुन्छ, एउटा पेराइटल र एउटा हाम्रो भिसरल। अब हेर, पेराइटल भने हेर, पेराइटल, पेराइटल पर, बुझिरहेछौ नि? पेराइटल पर भनेको हर्ट यहाँ छ भने हाम्रो हर्टको पर कुन सिरस पेरिकार्डियम क्लियर हुन्छ? Parietal layer of serous pericardium, right? त्यसपछि हाम्रो सिरस पेरिकार्डियमको एउटा भिसरल लेयर पनि हुन्छ। ठ्याक्कै हाम्रो यो पेराइटल भयो, यो भिसरल भयो, र यो दुइटाको बिचमा हाम्रो एउटा क्याभिटी हुन्छ जसलाई भनिन्छ हाम्रो पेरिकार्डियल क्याभिटी। कुन क्याभिटी?
cardiac cavity,
pericardium.
Pericardium.
यस। र यो पेरिकार्डियल क्याभिटीमा हाम्रो के हुन्छ? हाम्रो पेरिकार्डियल
fluid,
Fluid.
Fluid हुन्छ, राइट? यो फ्लुइड, पेरिकार्डियलको फ्लुइडको हामी अलिकति फङ्सन पढौँ त। पेरिकार्डियल फ्लुइड, यो फ्लुइड कहाँ हुन्छ हाम्रो? Between parietal and visceral layer of
fluid pericardium, visceral,
चोट लाग्लो दिमागमा।
serous pericardium.
serous pericardium, right?
Yes, sir.
Hello.
उठ्यो।
अब यो पेरिकार्डियमले के गर्छ भने हाम्रो सक एब्जर्बिङको काम गर्छ, सक एब्जर्बिङको काम गर्छ।
उठ्यो।
भनेको इफ तिमीलाई हार्टमा कुनै इन्जुरी भयो भने सबभन्दा पहिला त्यसले सक एब्जर्ब गर्ने काम गर्छ, बुझ्यो नि?
Yes, sir.
यो हो हाम्रो पेरिकार्डियल फ्लुइड हो। अब हाम्रो पेरिकार्डियम त यतिसम्म हो, पेरिकार्डियमभित्र के हुन्छ हाम्रो? यो लेयर कुन हो?
Myocardium,
myocardium. अब हेर, मायोकार्डियम के हो भने हाम्रो मायोकार्डियम भनेको हाम्रो यो स्मुथ सरी मसल लेयर हो, मस्कुलर लेयर हो, मस्कुलर लेयर हो। कुन layer? Cardiac muscle.
muscular layer,
Muscular layer त हो, तर कुन मसलको भनेको हाम्रो cardiac muscle.
cardiac.
Cardiac muscle.
Yes, very good.
Cardiac muscle हो।
Yes, यो भनेको हाम्रो थिकेस्ट हुन्छ। यो जुन मायोकार्डियम जुन लेयर हुन्छ यो भनेको हाम्रो थिकेस्ट लेयर हो क्या हार्टको। यो चाहिँ एमसिक्युजमा सोध्न सक्छ, सो नबिर्सने भाइ बहिनीहरू।
Sir,
Which is the thickest layer of myocardium सोध्न सक्छ। त्यसपछि आउँछ हाम्रो के भनेपछि अब मायोकार्डियमको काम के त? हेर, मैले तिमीलाई हिजो भनेको थिएँ नि कि हार्टमा जब ब्लड हुन्छ यसलाई पम्प गर्छ क्या हार्टले, त्यसमा पम्पिङ एक्सन अफ हार्टमा हाम्रो मायोकार्डियमले सबभन्दा बढी हेल्प गर्छ।
sir,
बुझ्यौ यति?
हजुर सर।
केही कन्फ्युजन?
हजुर सर।
sir,
No sir.
त्यसपछि आउँछ हाम्रो इन्डोकार्डियम। हेर, यो इन्डोकार्डियम हेर, यो जुन सानो लेयर देखिरहेको छ नि यो वाला,
sir,
यो भनेको हाम्रो इन्डोकार्डियम हो। इन्डोकार्डियमले के गर्छ भने यो भनेको हाम्रो कुन मसलको हो भने हाम्रो यो मसल होइन, यो एपिथेलियम हो। एपिथेलियमले बन्या हुन्छ यो। कुन epithelium? Squamous epithelium, squamous epithelium. बुझ्यो नि? तिमीहरूको एन्डोकार्डियमको बारेमा यतिमा।
टिस्युको टाइप पनि सर एपिथेलियम।
यस। अब हाम्रो एन्डोकार्डियम के भनेको थिएँ मैले तिमीलाई? यो भनेको हाम्रो स्क्वामस एपिथेलियमले बन्या हुन्छ र यो सबभन्दा हाम्रो इनरमोस्ट लेयर हो। बुझ्यो नि? अब तिमीलाई कसैले सोधिदियो which is the innermost layer of heart wall, यही हाम्रो क्वेसन पढौँ न त। Innermost layer of heart wall, तिमीलाई कसैले अप्सन दियो 1 pericardium, 2 myocardium, 3 endocardium,
Endocardium.
Endocardium C number.
Endocardium.
र 4 हाम्रो हुन्छ नन। भनेपछि के लाउँछौ तिमीहरू?
C endocardium.
Endocardium.
Endocardium. Very good. ल सब बुझिरहेछौ त, सब ट्यालेन्ट रहेछौ। अब हाम्रो सुरु गरौँ के भने चाहिँ हाम्रो सर्कुलेसन। सर्कुलेसन हाम्रो बडीमा ब्लड कसरी सर्कुलेट हुन्छ त? यसको लागि हाम्रो दुईटा हुन्छ। एउटा हुन्छ हाम्रो सिस्टमिक सर्कुलेसन.
अर्को pulmonary circulation.
Pulmonary circulation.
Yes, very good, very good.
Pulmonary circulation.
Pulmonic circle.
अर्को हुन्छ हाम्रो पल्मोनरी सर्कुलेसन। सबले है म सँगसँगै
स्टोमेटिकमा हार्टमा दुईचोटि खुन आउँछ, पल्मोनिकमा एकचोटि।
यस हेर, सबभन्दा पहिला हामी पहिला बुझौँ के हो त सिस्टमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन। म सुरु गरेँ pulmonary circulation. Okay, pulmonary circulation के हुन्छ भने हाम्रो यसको काम के हो भने डिअक्सिजनेटेड ब्लड यहाँ हुन्छ। हामी हिजो पढाएको थियौँ नि, सुपेरियर भेनेकोबाट आउँछ, इन्फेरियर भेनेकोबाट आउँछ र राइट ओरिकलमा जान्छ डिअक्सिजनेटेड ब्लड। त्यसपछि हाम्रो राइट भेन्ट्रिकलमा आउँछ। राइट भेन्ट्रिकल पछि हाम्रो कहाँ जान्छ भने लङ्समा जान्छ, यही होइन?
Pulmonary artery through.
यस। र त्यसपछि हेर, बडीमा हाम्रो जब डिअक्सिजनेटेड ब्लड टिस्युमा जब काम भइहाल्छ भने ब्लडमा हाम्रो CO2 आइहाल्छ।
Yes sir.
यो जुन तिमीहरू ब्लू देखिरहेछौ नि, यो डिअक्सिजनेटेड ब्लड हो। अनि के गर्छ भने हाम्रो डिअक्सिजनेटेड ब्लड हाम्रो बडीबाट फेरि हाम्रो हार्टमा ल्याउने काम गर्छ। यो हाम्रो पल्मोनरी सर्कुलेसन भनेको डिअक्सिजनेटेड ब्लड हार्टदेखि हेर, हार्टदेखि लङ्स प्युरिफिकेसनको लागि, र अर्को हाम्रो बडीमा भएको हाम्रो डिअक्सिजनेटेड ब्लड हार्टमा लिएर आउने सर्कुलेसनलाई पल्मोनरी सर्कुलेसन बुझ्छ, राइट? यति त कसैमा कन्फ्युजन छैन?
छैन सर।
होइन।
लाइक अब हेर, सबभन्दा पहिला हाम्रो यो राइट ओरिकलमा आयो ब्लड, डिअक्सिजनेटेड ब्लड। त्यसपछि राइट भेन्ट्रिकलमा आउँछ। राइट भेन्ट्रिकलबाट हाम्रो कहाँ जान्छ? पल्मोनरी। यो कुन आर्टरी हो?
Pulmonary artery.
Pulmonary artery sir.
यस, पल्मोनरी आर्टरीबाट हाम्रो लङ्समा जान्छ, लङ्समा प्युरिफिकेसन हुन्छ र प्युरिफिकेसन भएपछि यो यता यस लेफ्ट ओरिकल, लेफ्ट भेन्ट्रिकल।
अनि पल्मोनरी भेन थ्रु आरएलएम आउँछ।
त हेर, सिस्टमिक सर्कुलेसन के हो त? सिस्टमिक सर्कुलेसनको यति याद राख कि अक्सिजनेटेड ब्लड, सिस्टमिक सर्कुलेसनले हाम्रो अक्सिजनेटेड ब्लड हाम्रो क्यारी गर्छ, अक्सिजनेटेड ब्लड। र पल्मोनरी सर्कुलेसनले के गर्छ हाम्रो? डिअक्सिजनेटेड ब्लड।
Deoxygenated.
अब हेर, यहाँ हाम्रो लङ्समा आयो हाम्रो डिअक्सिजनेटेड ब्लड, प्युरिफाई भयो। अब यो के बन्यो भने हाम्रो अक्सिजनेटेड ब्लड बन्यो। अब यो लेफ्ट ओरिकलमा आउँछ, त्यसपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ, त्यसपछि आउटा हुँदै हाम्रो डिफ्रेन्ट बडी पार्ट्समा जान्छ, राइट?
हो। Yes sir.
अँ।
यही हो हाम्रो सिस्टमिक सर्कुलेसन, बुझ्यो नि?
हो।
अब त्यसपछि फेरि यहाँ ब्लड हाम्रो टिस्युहरूमा जान्छ, अर्गन्सहरूमा जान्छ, त्यहाँ कामहरू हुन्छ। फेरि त्यो ब्लड हाम्रो O2 हाम्रो बडीमा काम, O2 हाम्रो बडीमा हाम्रो कुनै पनि रियाक्सनहरूमा युज हुन्छ। त्यसपछि ब्लडमा हाम्रो CO2 आइदिन्छ। CO2 आइदिइसकेपछि फेरि त्यो डिअक्सिजनेटेड भइदिन्छ। फेरि त्यो डिअक्सिजनेटेड ब्लड हाम्रो भेनेक्वा हुँदै फेरि लेफ्ट के अरे राइट ओरिकलमा जान्छ। बुझ्यौ?
Yes sir.
हो।
यति हो तिमीहरूलाई बुझ्नुपर्ने, बुझ्यो नि?
र सिस्टमिक सर्कुलेसन अब हामीले डिफ्रेन्सेस बिट्विन तरिकाले पढ्यो भने हामीलाई याद हुन्छ, राइट?
हो, ठिक भन्नु।
सबभन्दा पहिला सिस्टमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन हेर। सिस्टमिक सर्कुलेसनले हाम्रो अक्सिजनेटेड ब्लड क्यारी गर्छ, पल्मोनरी सर्कुलेसन हाम्रो डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, राइट? त्यसपछि Systemic सर्कुलेसनमा हाम्रो के हुन्छ भने हाम्रो डाइरेक्सन कसरी हुन्छ त?
Yes, sir.
डाइरेक्सन कसरी हुन्छ? सबभन्दा पहिला हाम्रो राइट अरिकलमा आउँछ, त्यसपछि राइट भेन्ट्रिकलमा जान्छ, त्यसपछि लङ्समा जान्छ, त्यसपछि हाम्रो फेरि यो त भयो हाम्रो पहिलो, त्यसपछि बडीबाट हाम्रो फेरि भेनेक्वामा आउँछ।
यो फ्लो चार्ट हो नि सर?
यस, फेरि भेनेक्वा आउँछ, फेरि हाम्रो कहाँ आउँछ? राइट अरिकलमा आउँछ। यही हो कि होइन?
Yes.
अनि त्यही पल्मोनरी, सरी यो त सिस्टमिक भयो, सरी यो रङ, यो भनेको हाम्रो पल्मोनरीमा आउने हो। सबभन्दा पहिला हाम्रो बडीबाट डिअक्सिजनेटेड ब्लड आउँछ हाम्रो, त्यसपछि भेनेक्वाले क्यारी गर्छ कहाँ भनेपछि हाम्रो राइट ओरिकलमा, राइट ओरिकलबाट राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलबाट हाम्रो लङ्समा। त्यसपछि हेर सिस्टमिक कहाँबाट स्टार्ट हुन्छ भने हाम्रो लङ्सबाट हाम्रो अक्सिजनेटेड ब्लड आयो, अक्सिजनेटेड ब्लड फेरि हाम्रो कहाँ जान्छ? हाम्रो लेफ्ट ओरिकलमा जान्छ, लेफ्ट ओरिकलदेखि लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलदेखि हाम्रो अओर्टा हुँदै बडीमा जान्छ। यो हाम्रो फ्लो चार्ट, बुझ्यो नि? केही कन्फ्युजन तिमीहरूलाई?
Yes sir.
केही कन्फ्युजन तिमीहरूलाई? कन्फ्युजन छ भने भन भाइहरू।
No, sir.
No sir.
बुझ्यो नि? यति हो तिमीहरूलाई पल्मोनरी र हाम्रो सिस्टमिक सर्कुलेसनको बारेमा बुझ्नै पर्ने। त्यसपछि एउटा टर्म आउँछ हाम्रो के भनेपछि हाम्रो कार्डियक साइकल। कार्डियक साइकल भने के हो?
के आउँछ?
कार्डियक साइकल भने के हुन्छ भने हाम्रो जब हाम्रो बडी, हाम्रो हार्टले के गर्छ, हाम्रो कन्टिन्युस हाम्रो कन्ट्र्याक्सन गर्छ, रिल्याक्सेसन गर्छ, बुझ्यो नि? एकचोटि हाम्रो हार्ट खुम्चिन्छ, एकचोटि फेरि रिल्याक्स हुन्छ, फेरि खुम्चिन्छ, रिल्याक्स हुन्छ। यही हो हाम्रो कार्डियक साइकल, बुझ्यो नि?
Yes, sir.
र कार्डियक साइकलमा के हुन्छ भने सबभन्दा हाम्रो हुन्छ एउटा सिस्टोल हुन्छ र एउटा हाम्रो डायस्टोल हुन्छ, बुझ्यो नि?
ए, सिस्टोलिक And diastolic.
यस, सिस्टोलमा के हुन्छ हाम्रो कन्ट्र्याक्सन हुन्छ र डायस्टोलमा हाम्रो रिल्याक्सेसन हुन्छ, बुझ्यो नि?
Facial.
हो, डायस्टोल कम हुन्छ, सिस्टोल बेसी हुन्छ।
सिस्टोलिकको डाइरेक्ट कसैले सोध्यो भने हाम्रो कन्ट्र्याक्सन र डायस्टोलमा कसैले सोध्यो भने हाम्रो रिल्याक्सेसन।
Relaxation.
तिमीहरूले बिपीमा हेरेछौ, कसैले भन्छ नि मेरो बिपी 120 देखि 80 mm of Hg छ, राइट? यो 120 भनेको हाम्रो सिस्टोल हो भने यो 80 हाम्रो डायस्टोल हो, बुझ्यो नि?
हो। Yes sir.
बुझ्यो नि तिमीहरूले? अझ केही Any confusion?
Yes sir. No sir, no sir.
No.
Sir.
हाम्रो सिस्टोल र डायस्टोल। अब तिम्रो हेर नर्मल रेन्ज अफ बिपीको बारेमा हेर्नु। नर्मल रेन्ज अफ बिपी के हो त? नर्मल रेन्ज हेर, सिस्टोल माथिको कसैले सोध्यो भनेदेखि 100 to 140 mm of Hg र डायस्टोल हाम्रो कति हुन पायो? Any one 60 to 90 mm of Hg,
HD.
बुझ्यो नि? म फेरि तिमीहरूलाई भनिदिइरहेको छु, सिस्टोल भने के हुन्छ भने कन्ट्र्याक्सन हुन्छ हार्टको मसल्सको, भेन्ट्रिकल्स र ओरिकल दुइटैको, जसले गर्दा हाम्रो हार्टदेखि ब्लड बाहिर जान्छ। यो जस्तो कि तिमी हेर, योदेखि जुन यो छ नि, यो यहाँदेखि ब्लड किन लङ्समा गयो त? किनभने यहाँ हाम्रो कन्ट्र्याक्सन भयो, यो पार्टको कन्ट्र्याक्सन भयो, भेन्ट्रिकलको कन्ट्र्याक्सन भयो, बुझ्यो नि? त्यसपछि यहाँदेखि हाम्रो किन यस्तो ब्लड गइरहेछ त डिफ्रेन्ट बडी पार्ट्समा? किनभने यहाँ हाम्रो कन्ट्र्याक्सन भइरहेछ। भनेपछि यहाँदेखि यहाँ जान पनि कन्ट्र्याक्सन, यहाँदेखि यहाँ जान पनि कन्ट्र्याक्सन। तर फेरि यो ब्लड फर्केर किन आइरहेछ यहाँ त? किन हाम्रो ब्लड हार्टमा आइरहेछ? त्यो भनेको हाम्रो रिल्याक्सेसनले गर्दा हो, बुझ्यो नि?
Yes sir.
सक्यो तिमीहरूको डायस्टोल र सिस्टममा यति बुझ्नुपर्ने छ। र सर्कुलेटरी सिस्टममा हाम्रो के बाँकी भयो भने हाम्रो अब हाम्रो सर्कुलेटरी डिजिजहरू कसैले केही सोध्नु पर्ने छ भने सोध है भाइहरू।
छैन सर।
अब सर्कुलेटरी डिजिजमा म तिमीहरूलाई के गर्छु भने हाम्रो सबभन्दा पहिला म हार्ट एट्याक, त्यसपछि
डायबिटिज।
म तिमीहरूलाई लान्छु हाइपर टेन्सन, हाई बिपी, त्यसपछि जान्छु म तिमीहरूको डायबिटिज मेलाइटसमा।
डायबिटिज,
यस, त्यसपछि म हाइपर युरिसेमिया।
गाउट,
हजुर,
गाउट।
यस, हाइपर युरिसेमियाको एउटा सबभन्दा पिक कन्डिसन हो गाउट, बुझ्यो नि? हाइपर युरिसेमिया पनि पढ्नेछौ। सबभन्दा पहिलामा हामी हार्ट एट्याक पढौँ त। हार्ट एट्याक भने के हुन्छ हेर, जब ब्लड हाम्रो अर्गन्समा जान्छ, राइट? अर्गन्सदेखि फेरि हार्टमा आउँछ, हार्टदेखि फेरि हाम्रो अर्गन्समा जान्छ, यो एउटा कन्टिन्युस प्रोसेस हो। तर हार्ट एट्याक कतिखेर हुन्छ भने जब हाम्रो यो हार्टदेखि अर्गनमा ब्लड पास हुन सक्दैन, बुझ्यो नि?
जब अब आर्टरीहरू ब्लकेज भइहाल्छ तब।
यस,
Cholesterol.
Artery block, Blood भेसलहरू block भयो भने हाम्रो हार्ट एट्याक हुन्छ, बुझ्यो नि?
Coronary heart blockage.
हो।
किनभने अब अर्गनलाई काम गर्न हाम्रो ब्लड चाहिन्छ, कुनै पनि अर्गनलाई काम गर्न हाम्रो न्युट्रिएन्ट्सहरू चाहिन्छ, तर अनि त्यो लग्ने काम फेरि ब्लडको, तर ब्लडले के अब पुगेन भने त अर्गन फेलियर जस्तो हुन्छ नि, अर्गनले कामै गर्न सक्दैन।
यस। यस सर, त्यहाँको मसलहरू मर्न थाल्छ, सेलहरू मर्न थाल्छ।
यस, त्यही हो हार्ट एट्याक, बुझ्यो नि? हार्टले आफ्नो काम गर्न सकेन, राइट?
Yes.
अब यसको कारण के के हुन सक्छ, कजेस?
Yes sir. Smoking, alcohol.
नै त्यो त भाइ त्यो रिस्क फ्याक्टर हो, risk factor.
Eating unbalanced food.
Yes, जस्तै कसैलाई हाई बिपी छ, हाई
Oily food.
Yes.
बिपीमा के हुन्छ भने हाम्रो हाइपरटेन्सनमा, त्यसपछि हाम्रो हाई कोलेस्ट्रोल, धेरै कसैले धेरै फ्याट सामानहरू खाइरहेछ,
High
Oily.
तेल धेरै खाइरहेछ, यस, सुगरले पनि हुन्छ, डायबिटिजले पनि हुन्छ, कसैले
sugar.
Yes sir.
Smoking गरिरहेछ, Alcohol गरिरहेछ, यिनीहरूमा के हुन्छ भने हाम्रो हार्ट एट्याकको बढी टेन्सन हुन्छ, बुझ्यो नि?
Lack of exercise.
त्यसपछि आउँछ हाम्रो सिम्टम।
Nausea.
जब हार्ट एट्याक आउँछ नि, सबभन्दा पहिला त हाम्रो चेस्ट पेन फिल हुन्छ, चेस्ट पेन फिल हुन्छ।
हो।
Nausea.
यस्तो लाग्छ कि कुनै हाम्रो भारी सामान हाम्रो चेस्टमा कसैले राख्दैछ भनेर।
नौसिया हुन्छ।
त्यसपछि हाम्रो आर्महरू दुख्ने, हात खुट्टा दुख्ने, त्यसपछि हाम्रो सर्टनेस अफ ब्रिदिङ हुन्छ। सर्टनेस अफ ब्रिदिङ भनेको के हुन्छ भने हाम्रो यस्तो क्या, यस्तो लिन सक्ने क्या
यस सर, सास लाग्छ नि, फेर्नै सकिँदै
गाह्रो हुने।
हो।
छैन।
त्यसपछि हाम्रो डिजिनेस हुन्छ, फ्याटिक हुन्छ। यो सिम्टमहरू तिमीहरू यस बुझ्यो
नसिया हुन्छ।
Vision blurry.
नि? यो तिमीहरूले आफैले बुझ्न सक्छौ नि सिम्टम।
अनकन्सियसनेस पनि हुन्छ सर।
हजुर,
अनकन्सियसनेस.
अनकन्सियसनेस पनि हुन्छ, किनभने हेर अब तिमीलाई कुनै ब्रेनलाई अनकन्सियसनेस कसरी हुन्छ त? सबभन्दा पहिला हाम्रो ब्रेनलाई पनि 25% ब्लड हाम्रो ब्रेनलाई चाहिन्छ, बुझ्यो नि, काम गर्नलाई। तर हार्टले आफ्नो काम गर्न सकेन। अब हार्टले काम गर्न सकेन भने यो ब्लड हाम्रो ब्रेनमा जान सक्दैन, भनेपछि ब्लड ब्रेनमा जान सकेन भने न्युट्रिएन्ट जान सकेन, आयोन्सहरू जान सकेन, बुझ्यो नि? त्यही भएर ब्रेनले काम गर्दैन। अब ब्रेनले काम गर्दैन भने त्यतिखेर हाम्रो अनकन्सियसनेस हुन्छ, बुझ्यो नि?
Yes sir.
Yes sir.
यस। अब तिमीहरूलाई म सिम्टम त्यस्तो म dizziness, fatigue, nausea, vomiting, shortness of breath, chest पेनहरू तिमीहरू आफै पढ है, किनभने हाम्रो यो त्यस्तो इम्पोर्टेन्ट पनि छैन, तर म पनि तिमीहरूलाई अलिअलि भनिदिइरहेको छु है।
Yes sir, revision जस्तै।
अब त्यसपछि अब हाम्रो प्रिभेन्सन, अब कसरी हार्ट एट्याकलाई बचाउन सकिन्छ त? सबभन्दा बेस्ट भनेको हाम्रो healthy diet, healthy diet,
Yes sir, balance diet, healthy diet रे सधैँ exercise,
yes. त्यसपछि smoking गरेर,
Exercise.
avoid smoking, alcoholism, quit.
smoking र यस Alcoholism. त्यसपछि तिम्रो हाम्रो के अरे हाम्रो बिपी छ भने हाम्रो बिपीलाई हामी बिपीको औषधि खानुपर्छ, हाम्रो धेरै तेल भएको सामानहरू खानु हुन्न, त्यसपछि एक्सर्साइज गर्नुपर्छ।
हो, डक्टरको एडभाइस मान्नुपर्छ, कन्सल्ट डक्टर।
यति हो हाम्रो हार्ट एट्याकको बारेमा पढ्नुपर्ने।
Health checkup.
हजुर हजुर
Regular health checkup. Regular health checkup.
भएर अब कसरी त चेकअप कसरी गर्ने त? सो त्यसलाई भनिन्छ हाम्रो डायग्नोसिस। अब डायग्नोसिसमा सबभन्दा पहिला एउटा हुन्छ हाम्रो ब्लड टेस्ट। त्यो ब्लड टेस्ट हुन्छ। त्यसपछि हुन्छ हाम्रो इसिजी पनि गर्न पाइयो। इसिजी तिमीहरू पछि पढ्छौ। त्यो भनेको हाम्रो इलेक्ट्रोकार्डियोग्राम हो। यसको फुल फर्म चाहिँ याद गरेर यो सोध्न सक्छ है तिमीहरूले, बुझ्यो नि?
Yes sir.
त्यसपछि हुन्छ हाम्रो एउटा हुन्छ हाम्रो इकोकार्डियोग्राफी। यति हो तिमीहरूलाई सोध्नुपर्ने, बुझ्यो नि? अब तिमीलाई हार्ट एट्याक आयो भने ट्रिटमेन्ट कसरी गर्छौ त?
Yes.
ट्रिटमेन्ट।
सर एउटा हुन्छ बाइपास सर्जरी अनि एन्जियोप्लास्टोलोजी।
यस, एन्जियोप्लास्टोलोजी के हुन्छ? एन्जियोप्लास्टिलोजी, यस, तिमीले भन्यो नि एन्जियोप्लास्टोलोजी।
यसमा स्टेन्ट ढुकाउँछ आर्टिफिसियल हार्ट थ्रु, अनि त्यो आर्टिफिसियल हार्ट राखेर।
हेर, यस, हेर, यस्तो के हुन्छ भने यो तिम्रो ब्लड भेसल छ है, यहाँ तिम्रो केही डिपोजिट भइदियो भनेपछि अब त तिम्रो एरिया कम भयो नि यहाँ ब्लड पास हुने।
उम्, उम्, उम्,
एन्जियोप्लास्टीले के गर्छ भने एउटा डिभाइस हुन्छ, यसरी जान्छ र यो यसो हाम्रो डाइलेट भएर यो सँगसँगै निकालिदिन्छ यसलाई, बुझ्यो नि? र के गर्छ त्यहाँ हाम्रो एउटा आर्टिफिसियल राखिदिन्छ एउटा, जसले गर्दा ब्लडको हाम्रो फ्लो होस् भनेर, बुझ्यो नि?
हो। सर
हजुर,
के भन्छ आर्टिफिसियल हार्ट सरले त यसरी मतलब पढाउँदाखेरि सरले भन्नुभएको कति मिनटसम्म यसको मतलब मान्छेलाई आर्टिफिसियल हार्टले जीवित राख्न सक्छ होला? सरले भन्नुभएको त 5-7 मिनटमा यो सर्जरी भइहाल्छ होला।
के अरे मैले बुझ्ने भाइ, फेरि भन्नु त।
यो आर्टिफिसियल हार्टले नि मान्छेलाई कति बेरसम्म जिन्दा राख्न सक्छ जस्तो भन्दैछु।
आर्टिफिसियल हार्ट त भाइ त्यस्तो त अहिले एउटा हाम्रो यसो डिस्कभरी भएको थियो, बुझ्यौ? त्यसमा हाम्रो हार्ट त ट्रान्सप्लान्ट, एउटा आर्टिफिसियल हार्ट ट्रान्सप्लान्ट भएको थियो, तर त्यो मान्छे अहिले यो पुरै हाम्रो के भन्छ पुरै एउटा प्रोपर चाहिँ भएको छैन अहिलेसम्म, बुझ्यो नि? आर्टिफिसियल हार्ट भने
त्यो त सुँगुरको हार्ट एउटा मान्छेमा ट्रान्सप्लान्ट गरेको थियो।
बुझ्यो नि? अब हामीले ट्रिटमेन्टतिर जाउँ है। ट्रिटमेन्टमा सबभन्दा पहिला हाम्रो एउटा हुन्छ हाम्रो बाइपास सर्जरी,
सर सुनेको छु, बाइपास सर्जरी पढेको पनि छु।
त्यसपछि हुन्छ हाम्रो एन्जियोप्लास्टी, त्यसपछि यसको औषधि पनि हुन्छ हाम्रो एस्पिरिन, बुझ्यो नि? त्यसपछि हाम्रो यसमा हाम्रो बिटा ब्लकर्सहरू खाने, यो तिमीहरूलाई चाहिँदैन, बुझ्यो नि? तिमीहरू यति याद राख कि ट्रिटमेन्टमा हाम्रो एउटा एन्जियोप्लास्टी र बाइपास सर्जरी हुन्छ, यति पढै सक्यो तिमीहरूको।
सर स्प्रिनले ब्लडलाई पातलो गर्छ
यस भाइ, यस
अनि के भन्छ केही बेरसम्म हार्ट एट्याकको लागि बच्न सकिन्छ, जस्तो प्रिभेन्सन हो जस्तो छ थोरै blood.
yes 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 yes. ल भाइ, अब हामी अगाडि बढौँ। यो तिमीहरू जस्तो कि एस्पिरिनहरू यो तिमीहरूलाई अहिले पर्दैन, बुझ्यौ? यो जानिराख, बट that's not important है। त्यसपछि आउँछ हाम्रो एउटा,
होइन सर, जानेको छु भने भन्दै कन्फर्मको लागि।
यस, त्यसपछि आउँछ हाम्रो हाइपर टेन्सन। एनिवन कसैले भन्न सक्छ हाइपर टेन्सन भने के हुन्छ?
हाइपर टेन्सन यस्तै हो नि सर, के भन्दैछ तपाईँलाई तेरिका एङ्जाइटीहरू, यसरी डिप्रेसनहरू।
High blood pressure, high blood pressure.
हेर, Normal BP कति हुन्छ हाम्रो?
High blood pressure.
नर्मल बिपी मैले तिमीलाई भनेको थिएँ नि,
120।
70 120 mm.
100देखि 140 हाम्रो सिस्टोल हुनुपर्छ र 60देखि 90 हाम्रो डायस्टोल हुनुपर्छ। अब हेर, सिस्टोल बढ्यो डायस्टोल बढ्यो भने हाम्रो त्यसलाई हाइपरटेन्सन भनिन्छ, बुझ्यो नि? यति हो हाम्रो हाइपरटेन्सन भनेको, बुझ्यो नि? भनेको हाम्रो 140/90 छ कसैको बिपी, भनेको योभन्दा माथि गयो भने यो हाम्रो बिपी हाई बिपीमा काउन्ट हुन्छ। यति हो तिमीहरूलाई पढ्नुपर्ने हाइपरटेन्सनमा। अझ के छ, कजेसहरू छ? कजेस के के हुनसक्छ सबले मलाई भन त।
सर यो सब एन्जाइटी टेन्सनले गर्दा हुन्छ होला।
यस यस यस, हाम्रो कसैले एक्सर्साइज गरिरहेको छैन, कसैको नर्मल डाइट, हाम्रो ब्यालेन्स डाइट छैन, त्यसपछि हाई साल्ट इन्टेक छ, सबभन्दा मेन फ्याक्टर भनेको
मेटाबोलिजमको कारण पनि हुन्छ होला।
हो भाइ। त्यसपछि हाम्रो कसैको फ्यामिली हिस्ट्री पनि हुनसक्छ, कसैको एजले पनि गर्दा हुनसक्छ, बुझ्यो नि?
जिन्सले पनि बिमारी सर्छ, पहिला पुर्खा पुर्खाको बिमारी।
यस भाइ, यस भाइ। त्यसपछि आउँछ हाम्रो सिम्टम्स। सिम्टम्स के के हुनसक्छ भन त मलाई। त्यही हो भाइ, headache, nose, dizziness, blurred vision, chest pain, बुझ्यो नि?
Dizziness,
Loss of appetite.
यस। अब कसरी प्रिभेन्ट गर्न सक्छौ त्यसलाई? त्यही र
regular exercise,
Regular exercise, balance diet, food, एन्टरटेनमेन्टको सोर्स राख्नुपर्छ मेबी।
ल भन त मलाई। यस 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 यस, जस्तो कि हाम्रो एन्टरटेनमेन्ट सोर्स, किनभने हाम्रो बडीमा एक्सर्साइज हुनुपर्छ, बुझ्यो नि? र एन्जाइटीले गर्दा पनि हाम्रो हाई बिपीको एउटा रिस्क फ्याक्टर हो।
खेलकुद खेल्नुपर्छ यस्तो खालको।
यस यस। अब डायग्नोसिस कसरी गर्छौ त भने, डायग्नोसिस र कसरी बिपी नापिन्छ भने एउटा डिभाइस हुन्छ हाम्रो स्फिग्मो म्यानोमिटर, स्फिग्मो
manometer,
Meter.
साइफोको म्यानोमिटर यसलाई पढेको छु, साइफोको म्यानोमिटर।
Yes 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 yes, sphygmomanometer. तिमीले डक्टरले हेरेर होला कि हातमा, हाम्रो हातमा केही राखिदिनुहुन्छ, त्यसपछि हाम्रो यो हाम्रो त्यहाँ प्रेसर बढाउनुहुन्छ र त्यसपछि हाम्रो रिडिङ लिनुहुन्छ।
दाबे दाबेर बढाउँछ नि सर, प्रेस गरेर।
यस भाइ, यस, त्यही हो स्फिग्मोम्यानोमिटर। त्यसैले बिपी नापिन्छ भाइ, बुझ्यो नि है। अब तिमीहरूलाई सक्यो। अब ट्रिटमेन्टमा कसरी सोध्यो भने त्यही औषधि खाने हो।
यस सर।
अब तिमीहरूलाई के के औषधि खाने हो त्यो चाहिँ अहिले पर्दैन, तर पनि म भनिदिरहेको छु। Calcium channel blocker, beta blocker, ACE inhibitor, डायरेटिक्सहरू। सबभन्दा मेन भनेको एउटा फ्याक्टर भनेको लाइफस्टाइल चेन्ज गर्ने हो, ब्यालेन्स डाइट राख्ने।
एमताज 5। सर एमताज 5 पनि हुन्छ यसमा होला बिपीमा।
हजुर,
होइन, एउटा मतलब औषधिको नाम भने एमताज 5।
के भाइ, गेम के फेरि भन त,
होइन, एउटा औषधिको नाम भने सर, एउटा ट्याब्लेटको एमताज 5 एउटा बिपीमा खान्छ मान्छेहरू त।
के अरे के ए भाइ, त्यो तिमीले मलाई ब्रान्ड नेम भनिरहेको छौ कि कम्पोजिसन भनिरहेको छौ?
सुनिएन सर? के?
ब्रान्ड नेम भनिरहेको छौ कि कम्पोजिसन भनिरहेको छौ?
होइन, म एउटा दबाईको ट्याब्लेटको नाम भन्दैछु सर, यो मतलब यसमा मान्छेहरू ट्रिटमेन्टको लागि खान्छ, एमताज 5 भन्दैछु।
एमताज 5। ए भाइ, त्यसमा के होला भने एम्लोडिपिन होला, एम्लोडिपिन,
अँ,
बुझ्यो नि?
अँ।
ल भाइ, अब हामी डायबिटिज मेलाइटसतिर जान्छौँ है। डायबिटिज मेलाइटस,
डायबिटिजको बारेमा पनि धेरै थाहै छ।
डायबिटिज मेलाइटस सबभन्दा पहिला डायबिटिज मेलाइटस के हो त? हेर, हाम्रो बडीले एउटा इन्सुलिन
हो, इन्सुलिन हर्मोन जसले ग्लाइकोजेन बनाउँछ, ग्लाइकोजेनदेखि फेरि ग्लुकाजोन।
र ग्लुकागोन हुन्छ एउटा। हाम्रो बडीमा यो इन्सुलिन जब प्रोडक्सन हुँदैन नि, त्यतिखेर हाम्रो डायबिटिज मेलाइटस भइदिन्छ।
हो।
भनेको हाम्रो ब्लडमा हाम्रो बडी सुगर भइदिन्छ,
यस।
सुगरको मात्रा बढ्छ, त्यही हो डायबिटिज मेलाइटस। अब यसको सिम्टम के हो भने, सिम्टम यसको तिनवटा चाहिँ मेन इम्पोर्टेन्ट याद राख, तिमीहरूलाई सोध्न।
आँखा हेर्न कम गर्छ।
हजुर हजुर, आँखामा पनि यसले त्यो अरे हाम्रो रिस्क पुर्याउँछ, त्यसलाई भन्छ हाम्रो रेटिनोप्याथी, बुझ्यो नि?
अँ, यो चाहिँ मेन हो मेरो हिसाबले।
त्यसपछि अब हाम्रो त्यसपछि यसको
अनि फ्रिक्वेन्ट युरिनेसन,
यस म तिमीलाई भनिरहेको छु
हो, यो त हुन्छ, ग्लुसोरिया यसमा लागि नै हाल्छ सर, ग्लुसोरिया।
ग्लाइकोजुरिया, राइट। ग्लाइकोजुरिया भनेको हाम्रो युरिनबाट पनि हाम्रो blood sugar, sorry sugar pass हुनु, बुझ्यो नि? तिमीले भाइ भन्यौ नि ग्लाइकोजुरिया, यो ग्लाइकोजुरिया भनेको हाम्रो ब्लडमा हाम्रो के अरे यो युरिनमा हाम्रो युरिन पिसाबमा हाम्रो ग्लुकोजको
weight loss,
डायबिटिज जस्तो मतलब त्यहाँ कमिलाहरू आएर बसिदिन्छ मतलब युरिनमा।
प्रेजेन्स हुन्छ। हो हो हो, यस भाइ यस। अब त्यसको हेर, डायबिटिज मेलाइटसको सिम्टम के हो भने हाम्रो तिनवटा याद राख, पोलियुरिया, पोलिफ्यागिया र पोलिडिप्सिया। पोलिडिप्सिया र पोलियुरिया भनेको धेरै पिसाब लाग्नु, धेरै मतलब फ्रिक्वेन्ट युरिनेसन,
फ्रिक्वेन्ट Urination.
urination.
यस। र पोलिफ्यागिया भनेको हाम्रो धेरै भोक लाग्नु, एपेटाइट, हाम्रो एपेटाइट इन्क्रिज हुन्छ, यस।
यस सर, यसमा धेरै भोक लाग्छ, मान्छेले कम कम धेरै खान्छ।
र त्यसो पोलिडिप्सिया भनेको हाम्रो वाटर इन्टेक बढ्छ, धेरै पानी खाउ खाउ जस्तो लाग्छ, बुझ्यो नि? अब यसको
अनि
अनि मान्छेले धेरै।
सिम्टम,
वेट लस पनि हुन्छ नि,
हजुर,
वेट लस।
वेट लस पनि हुन्छ। यस, डायबिटिजमा वेट लस। अब किन वेट लस हुन्छ यो तिमीहरू पछि पढ्छौ। अब ब्लडले के हुन्छ भने हाम्रो जति हाम्रो फ्याट डिपोजिट हुन्छ नि, अब यसले हाम्रो फ्याटलाई खान थाल्छ, किनभने अब इन्सुलिन छैन, इन्सुलिन छैन भने ब्लडमा सुगरको हाम्रो युटिलाइज हुँदैन, त्यही भएर हाम्रो बडीमा जति फ्याट डिपोजिट हुन्छ नि त्यसलाई हाम्रो डिग्री के अरे हाम्रो त्यसैलाई हाम्रो ब्रेकडाउन गरेर बडीले युटिलाइज गर्न थाल्छ, बुझ्यो नि? त्यही भएर मान्छे दुब्लाउँदै जान्छ, बुझ्यौ?
अनि स्लो हिलिङ अफ वुन्ड्स।
अब हेर, अब यसको सिम्टम त भयो, अब त्यसको कजेस के हो त? कजेस कसरी हुन्छ त? एउटा त हाम्रो जेनेटिक फ्याक्टर हुनसक्छ। जेनेटिक फ्याक्टर भनेको हाम्रो फ्यामिलीमा छ भने हाम्रो त्यसलाई हुनसक्छ। त्यसपछि हाम्रो अटो के अरे हाम्रो त्यही हो, हाम्रो अर्को कसैले एक्सर्साइज गरिरहेको छैन, ओबेसिटी छ, सेडेन्ट्री लाइफस्टाइलहरू छ, एक्सर्साइजहरू गरिरहेको छैन, ब्यालेन्स डाइट मेन्टेन गरिरहेको छैन भने तिनीहरूलाई हुने हो, बुझ्यो नि?
अनि एजले पनि, एज बढ्छ भने।
एजले त्यही हो, यस, एजले पनि हुन्छ।
हो, एजले पनि हुन्छ।
त्यसपछि यसको अब हामी के पढ्नेछौँ भने सिम्टम्स त भयो हाम्रो, अब प्रिभेन्सन कसरी प्रिभेन्ट गर्न सक्छौँ त? सबभन्दा पहिला त हाम्रो के हो भने हाम्रो हेल्दी वेट, हेल्दी लाइफस्टाइल, एक्सर्साइज,
ल सर। हो।
स्मोकिङ र एल्कोहल नगर्ने, यति हो।
हो, यो त सबैमा नगर्ने जस्तो छ।
यस भाइ यस। अब हाम्रो अब कसरी थाहा पाउँछ कि तिमीलाई डायबिटिज भइसकेको छ भनेर? एउटा हुन्छ हाम्रो
सर, एउटा त मेन त यो युरिनेसन गर्दाखेरि कमिला समिला बस्दैन, यो त मेन हो, यसमा मतलब मान्छेले थाहा लगाइहाल्छ।
यो त एउटा तरिका हो भाइ थाहा पाउने, तर इफ तिमी ल्याबमा गइरहेछौ, हस्पिटलमा गइरहेछौ भने मान्छेलाई कसरी थाहा हुन्छ यो यसलाई सुगर भएको छ भने? त्यसमा हाम्रो एउटा सुगर टेस्ट गराउँछ, सुगर टेस्ट। त्यसपछि हुन्छ हाम्रो HbA1c भनेको, यो भनेको हाम्रो ग्लाइकोजाइलेटेड हेमोग्लोबिन हो, बुझ्यो नि? हेमोग्लोबिनमा हाम्रो ग्लुकोजनको प्रेजेन्सले हाम्रो त्यो गर्छ। त्यसपछि एउटा हुन्छ हाम्रो यति हो, बुझ्यो नि?
त्यो सर हामीहरूलाई पर्दैन होला।
तिमीहरूलाई पर्दैन यो, तिमीहरूलाई यो अलिकति माथि नै छ, तर बट स्टिल म तिमीलाई भनिदिइरहेको छु छिटो छिटो कि तिमीहरूलाई एउटा एप्रोच आओस् कि मलाई पढ्नु छ भने यसो पढ्दा हुन्छ भनेर है।
उम्,
त्यसपछि हुन्छ हाम्रो हाइपर युरिसेमिया, एउटा हाइपर युरिसेमिया। अर्को हुन्छ हाम्रो गाउट। यसमा यसको पिक कन्डिसन भनेको सबभन्दा मेन पिक कन्डिसन यसले हाम्रो हुने भनेको यसको हाई, यसले गाउट गराउँछ, बुझ्यो नि?
गाउट भनेपछि बेसी फिमेलमा हुन्छ।
मोस्टली फिमेलमा हुन्छ, किनभने यसमा युरिक एसिड के हुन्छ भने नि भाइ, हाम्रो जब प्रोटिन हुन्छ नि, प्रोटिन इन्टेक, अब धेरै प्रोटिन इन्टेक हुन थाल्यो भने त्यो प्रोटिन हाम्रो युरिक एसिडमा कन्भर्ट भइदिन्छ र यो युरिक एसिड के भइदिन्छ, हाम्रो
प्युरिन। उम्, प्युरिन त्यसमा आउँछ सर, प्युरिन।
बोन जोइन्टमा गएर हाम्रो डिपोजिट भइदिन्छ र त्यसले हाम्रो गाउट गराउँछ, बुझ्यो नि?
उम्,
Yes, sir.
यति हो तिमीहरूलाई पढ्नुपर्ने। अब यसको कजेज त्यही हो, हाम्रो एल्कोहल कसैले इन्टेक गरिरहेछ त, कसैको हाम्रो किडनी हाम्रो प्रब्लम छ, कसैले हाम्रो प्रोटिन रिच खाना खाइरहेछ, त्यही हाइपर युरिसेमिया हुने। अब यसको सिम्टम के हुन्छ भने हाम्रो गाउट भनेको नि हाम्रो बाथ रोग भन्छ कि नेपालीमा, बाथ रोग, बाथ रोग। र हाम्रो इफ तराईतिर जान्छ भने यसले हाम्रो गेठिया भन्छ क्या, बुझ्यो नि? किसमा अब तिमीलाई गेठिया जस्तो गेठिया भन्छ क्या हाम्रो, बुझ्यो नि?
के भन्छ? सर म पनि यतै तराईमै बस्छु सर, खै सुनेको छुइनँ।
ए भाइ भाषा फरक फरक हुनसक्छ नि, ल बुझ्यो नि? तर नेपालीमा चाहिँ बाथ रोग भन्छ यसलाई, बुझ्यो नि? गाउट भनेको। अब यसको सिम्टम त्यही हो। अब हेर, जोइन्टमा हाम्रो गाउट के अरे हाम्रो युरिक एसिड आएर त्यो भइदियो भने, हाम्रो डिपोजिट भइदियो भने त्यसले हाम्रो पेन हुन्छ। सबभन्दा मेन हाम्रो सिम्टम देखिने भनेको जोइन्ट पेन हो, बुझ्यो नि? त्यसपछि स्वेलिङ हुन्छ जोइन्टमा, त्यसपछि हाम्रो रेडनेस पनि हुन्छ हाम्रो जोइन्टमा।
सर यो प्युरिन्सले मतलब यो प्युरिन्स जस्तो केहीले गर्दा हुन्छ?
यस प्युरिनले हुन्छ, यही प्युरिन हाम्रो युरिक एसिडमा गएर कन्भर्ट हुन्छ, बुझ्यो नि?
प्युरिन। ओके सर, यो च्याप्टर अलि धेरै यो रिभाइज गरेको थियो एकचोटि छुट्टीमा, अनि राम्ररी केही केही थाहा छ।
यस भाइ। ल हाम्रो सर्कुलेटरी सिस्टम यहीँसम्म सकिन्छ। सर्कुलेटरी सिस्टम हाम्रो यति हो। हाम्रो सर्कुलेटरी सिस्टममा के के पढ्यौँ? सबभन्दा पहिला पढ्यौँ हामीले ब्लडको कम्पोजिसनहरू, त्यसपछि हाम्रो ब्लड भेसल्स पढ्यौँ हामीले।
Yes sir.
ब्लड भेसल्समा के के पढ्यौँ हामीले?
Blood,
Artery, van
Heart layer.
vein, capillary.
र क्यापिलरिज। त्यसपछि हामीले पढ्यौँ हाम्रो अर्गेन्सहरू, सर्कुलेटरी सिस्टममा कुन कुन अर्गेन्स हुन्छ भनेर। त्यसमा हाम्रो मेन पढ्ने भनेको हाम्रो हार्ट थियौँ। हामी हार्टको हाम्रो वालको बारेमा पढ्यौँ, हार्टको के अरे फङ्सनको बारेमा पढ्यौँ। त्यसपछि अब हामीले के, हजुर
हार्टको लेयर। हार्टको लेयर।
हार्ट क्लियर पनि पढ्यौँ, यस हार्ट क्लियर पनि पढ्यौँ।
Yes sir, layer पढेँ सर।
त्यसपछि ब्लड फ्लो पनि पढ्यौँ, ब्लड कसरी फ्लो हुन्छ भनेर। त्यसपछि हाम्रो त्यही ब्लड फ्लोलाई हामीले सर्कुलेसनको टर्ममा पढ्यौँ। म सर्कुलेसन पनि एउटा सिस्टेमिक हुन्छ, एउटा पल्मोनरी हुन्छ भनेर पढ्यौँ। त्यसपछि हाम्रो circulatory system related
Yes sir.
Hide.
Disease, हामीले सर्कुलेटरी सिस्टम डिजिज रिलेटेड हाम्रो डिजिज पढ्यौँ। अब त्यो डिजिजमा हाम्रो सिम्टम्स, कज, डायग्नोसिस कसरी गर्ने भनेर हाम्रो पढ्यौँ। हाम्रो सर्कुलेटरी सिस्टम यतिमा सकिन्छ। एनी वान कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। अब किनभने म एकछिन अब हाम्रो अब रेस्पिरेटरी सिस्टम स्टार्ट गर्नेछु। एनी कन्फ्युजन कसैलाई?
No, sir.
Any one कसैलाई छैन है? म अब रेस्पिरेटरी सिस्टम स्टार्ट गर्छु है।
Yes sir, गरिदिनु।
Yes sir.
Sir भ्याइन्छ 10 मिनटमा, 10 मिनट त छ अब।
यस्तो हो भाइ, अलिकति पढ नि त रेस्पिरेटरी सिस्टमको बारेमा है।
एस सर, पढिदिउँ केही छैन।
हेर, सबभन्दा पहिला त हाम्रो रेस्पिरेटरी सिस्टममा रेस्पिरेसन भने के हुन्छ त? रेस्पिरेसन, हेर, रेस्पिरेसन भनेको के हुन्छ भने हाम्रो बडीमा एउटा हाम्रो बायोलोजिकल प्रोसेस हो जुनमा हाम्रो ठुलो ठुलो मोलिक्युल्सहरू, हाम्रो कम्प्लेक्स मोलिक्युल्सहरू, complex molecules in the form of oxygen breakdown हुन्छ। हामी हेर, डाइजेस्टिभ सिस्टममा हाम्रो एब्जर्ब भयो, अब रेस्पिरेटरीले हाम्रो के गर्छ, त्यही कम्प्लेक्स मोलिक्युलको ब्रेकडाउन हुन्छ र त्यसपछि हाम्रो सर्कुलेटरी सिस्टमले त्यही न्युट्रियन्सहरूलाई पनि डिफ्रेन्ट पार्ट्स अफ the बडीमा हाम्रो पुर्याउँछ र त्यही एक्सक्रेटरी सिस्टमले हाम्रो अब त्यो बडीमा गयो, बडीमा काम भयो, त्यसपछि त्यो एज एन एक्सक्रेटेड फर्म हाम्रो आउँछ र एक्सक्रेटरी सिस्टमले त्यसैलाई एक्सपेल आउट गर्ने काम गर्छ। यही हो हाम्रो सिस्टमको इन्टरलिङ्किङ, के अरे कनेक्टिङ, बुझ्यो नि? अब त्यसपछि कम्प्लेक्स मोलिक्युल हाम्रो अक्सिजनको प्रेजेन्समा हाम्रो ब्रेकडाउन हुन्छ, यसैलाई भनिन्छ हाम्रो रेस्पाइरेसन, बुझ्यो नि?
हवस् sir.
Respiration is the biological process in which the cells of the body break down food molecules, complex food molecules in the presence of oxygen to release energy. बुझ्यो नि? अब हेर, रेस्पिरेसन दुई किसिमको हुन्छ, एउटा हुन्छ हाम्रो एरोबिक रेस्पिरेसन, एउटा हुन्छ हाम्रो एनारोबिक रेस्पिरेसन। अब अक्सिजनको प्रेजेन्समा ब्रेकडाउन गर्ने हाम्रो हामी हो, जसले अक्सिजन एभाइलेबल छ जसको लागि, र अक्सिजनको प्रेजेन्समा हाम्रो कम्प्लेक्स मोलिकुल्सले हाम्रो ब्रेकडाउन गर्छ नि, त्यसलाई भनिन्छ हाम्रो एरोबिक रेस्पिरेसन। बुझिरहेछौ?
सर, एकचोटि माथि गर्नु त।
त्यो सेकेन्ड वाला के हो सर? एकपल्ट प्रोनाउन्स गर्नु न।
हजुर,
एरोबिक।
एरोबिक र एनारोबिक,
ए।
एरोबिक र एनारोबिक। म तिमीलाई डिटेलमा पनि पढाउँछु एकचोटि तिमीलाई म ओभरभ्यू दिन्छु है। अब एनारोबिक भने के हुन्छ भने हाम्रो अक्सिजनको प्रेजेन्समा होइन, अक्सिजनको प्रेजेन्समा होइन, यसले के गर्छ भने हाम्रो in the absence of oxygen हाम्रो कम्प्लेक्स मोलिक्युल्सलाई हाम्रो ब्रेकडाउन गर्छ, त्यही हो हाम्रो एनारोबिक रेस्पिरेसन। ल टपिक लेख त अब के भनेपछि हाम्रो एरोबिक रेस्पिरेसन भनेर, एरोबिक रेस्पिरेसन मैले तिमीलाई ओभरभ्यू दिएको थिएँ, अब एकचोटि एरोबिक रेस्पिरेसनको बारेमा फेरि पढाउँ। ल भन त भाइ, मैले के भनेको थिएँ? कोही एनिवान भाइ बहिनी कसै कोहीले?
O2 sir.
हेर, एरोबिक यस O2 अक्सिजनको प्रेजेन्समा हाम्रो फुडको ब्रेकडाउन हुन्छ, जसले हाम्रो एनर्जी आउँछ, बुझ्यौ नि? त्यसैलाई भनिन्छ एरोबिक रेस्पिरेसन। मैले के भने सबले मलाई एकचोटि फेरि एकचोटि मसँग भन त, O2 को प्रेजेन्समा
O food
फुड ब्रेकडाउन
फुडको
breakdown हुन्छ एनर्जीमा।
एनर्जीमा।
ब्रेकडाउन हुन्छ, जसले गर्दा एनर्जी हाम्रो निस्किन्छ, त्यही प्रोसेसलाई हाम्रो एरोबिक रेस्पिरेसन भनिन्छ, बुझ्यो नि?
हजुर सर।
यसमा अब जस्तो कि तिमीले एउटा फुड के लिन्छौ भने हाम्रो ग्लुकोज होइन, ग्लुकोजको तिमीलाई मोलिकुलर फर्मुला थाहा होला, C6H12O6, right?
Yes sir.
अब यो अक्सिजनको प्रेजेन्समा ब्रेकडाउन भयो भने हाम्रो के दिन्छ भने हाम्रो हेर 6 CO2 यसमा लाग्छ, 6 CO2, 6 O2 लाग्छ, 6 यसमा हाम्रो CO2 plus 6H2O plus हाम्रो एनर्जीको लिबरेसन हुन्छ, एनर्जीको लिबरेसन हुन्छ भनेको एनर्जी हाम्रो निस्किन्छ। यही हो हाम्रो एरोबिक रेस्पिरेसन, बुझ्यो नि?
Yes sir.
Anyone कसैलाई के सोध्नु पर्ने यतिमा?
No sir.
होइन।
बुझिरहेको छौ नि सबले?
Yes sir.
Yes sir.
ल अब त्यसपछि अब हामी जान्छौँ के भनेपछि हाम्रो एनारोबिक रेस्पिरेसनमा। एनारोबिक रेस्पिरेसन,
सर, यो एरोबिक रेस्पिरेसनमा यति हो, O2को प्रेजेन्समा फुड ब्रेकडाउन भएर एनर्जी प्रड्युस हुन्छ, जसलाई कि हामीहरू फुडलाई हाम्रो ग्लुकोजलाई भन्छौँ भनेर यति मात्र हो।
यस भनेको हाम्रो हेर कुनै पनि हाम्रो फुड मोलिक्युल्स छ, यो एउटा सबस्ट्रेट हो, कम्प्लेक्स मोलिक्युल्स, अक्सिजनको प्रेजेन्समा हाम्रो ब्रेकडाउन भएर हाम्रो एनर्जी लिबरेट गरिरहेछ, एनर्जी हाम्रो के गरिरहेछ, हाम्रो एनर्जी निकालिरहेछ, त्यही हो हाम्रो एरोबिक रेस्पिरेसन। तर एनारोबिकमा यही के भइदिन्छ भने हाम्रो O2 को एब्सेन्स हुन्छ, O2 को एब्सेन्समा
O2 आउँछ।
हाम्रो ब्रेकडाउन हुन्छ मोलिक्युल्सहरूको, बुझ्यो नि?
त्यसैलाई भन्छ हाम्रो एनारोबिक रेस्पिरेसन। ल मसँग फेरि भन त, O2को
O2 को एब्सेन्समा
एब्सेन्समा फुडको ब्रेकडाउन हुनु, ब्रेकडाउन हुन्छ फुडको हाम्रो के हुन्छ, ब्रेकडाउन हुन्छ र यसले हाम्रो एनर्जी निकाल्छ, त्यसैलाई भन्छ हाम्रो एनारोबिक रेस्पिरेसन। अब एउटा कुरा के याद राख भने एरोबिक र एनारोबिकमा एउटा अर्को कुरा के हुन्छ भने हाम्रो एरोबिकमा बढी एनर्जी लिबरेट हुन्छ र एनारोबिकमा हाम्रो कम एनर्जी लिबरेट हुन्छ। कम एनर्जी भनेको तिमीले इफ कुनै एउटा फुड मोलिक्युल्स लियौ र यो दुईटा प्रोसेसले गर्यो भने सबभन्दा बढी एनर्जी तिमीलाई एरोबिक रेस्पिरेसनबाट आउँछ। र यसको दुईटा हाम्रो इक्वेसन याद राख एनारोबिकको, के भनेपछि हाम्रो ग्लुकोज ब्रेकडाउन भएपछि हाम्रो ल्याक्टिक एसिड दिन्छ, ल्याक्टिक एसिड, बुझ्यो नि, र एनर्जी दिन्छ।
अँ।
यो कहाँ हुन्छ भने हाम्रो मसल्समा हुन्छ, मसल्समा। त्यसपछि हाम्रो ग्लुकोज, तिमीहरूले रक्सी बनाउने प्रोसेस थाहा छ?
अँ, त्यो
धेरैवटा प्रोसेस छ सर, लप्टिएका प्रोसेस।
ग्लुकोजमा हाम्रो इस्ट राखिदिन्छ होइन।
चावलले त्यो।
इस्ट के के हुन्छ भने हाम्रो इस्टले हाम्रो इन्जाइम निकाल्छ।
अँ।
इस्टले यही इन्जाइमले के गर्छ हाम्रो ग्लुकोजलाई हाम्रो CO2 alcohol बनाउँछ, प्लस CO2 plus energy निकाल्छ, बुझ्यो नि। यो भनेको हाम्रो alcohol बनाउने मेथड हो यो वाला, बुझ्यो नि।
Distillation process,
गाउँघरमा जसरी हाम्रो कसरी रक्सी बनाइन्छ भने यसरी नै ग्लुकोज हुन्छ।
distillation process.
Distillation त भाइ यस भन्न पाइयो, बुझ्यो नि। एनिवन कसैलाई के कन्फ्युजन छ यसमा?
No sir.
No sir.
अब म तिमीहरूलाई के भन्छु भने हाम्रो बडीमा चाहिँ, हाम्रो ह्युमन बडीमा पनि रेस्पिरेसन हुन्छ। अब यो रेस्पिरेसनको हाम्रो स्टेपहरूको नाम मात्र याद राख, त्यति तिमीहरूलाई पुग्छ। अहिले तिमीहरूलाई त्यति बढी पढ्नु पर्दैन, तिमीहरूलाई म स्टेपहरू मात्र भनिदिइरहेको छु। जस्तो कि हाम्रो ह्युमनमा के हुन्छ भने म्याक्सिमम् हाम्रो के हुन्छ भने रेस्पिरेसनको स्टेपै यही हो। सबभन्दा पहिला हाम्रो ग्लाइकोलिसिस हुन्छ, ग्लाइकोलिसिस हुन्छ। यो कहाँ हुन्छ भने हाम्रो सेलको साइटोप्लाज्ममा हुन्छ, बुझ्यो नि। त्यसपछि के हुन्छ हाम्रो ग्लाइकोलिसिस भएपछि हाम्रो क्रेब साइकलमा जान्छ। क्रेब तिमीहरू नाम थाहा पाऊ त्यति मात्र हो, अझ तिमीहरूलाई यो पर्दैन, बुझ्यो नि। क्रेब साइकलमा जान्छ, यो माइटोकन्ड्रियामा हुन्छ। त्यसपछि हाम्रो क्रेब साइकलपछि हाम्रो इटिसी साइकलमा जान्छ। इटिसी साइकल भनेको हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन, बुझ्यो नि। यो भनेको हाम्रो माइटोकन्ड्रियामा हुने हो। अब यति तिमीहरूलाई बुझ्नु पर्ने छ कि यो हाम्रो रेस्पिरेसनको हाम्रो स्टेप हो, बुझ्यो नि। नाम मात्रै याद राख र कहाँ कहाँ हुन्छ तिमीहरूलाई यो धेरै सोध्दैन। Okay, anyone? Hello,
Sir भइहाल्यो भइहाल्यो।
No sir.
ल अब तिमीहरूलाई धेरैले के हुन्छ भने हाम्रो यो हाम्रो ब्रिदिङ र रेस्पिरेसनमा हाम्रो धेरै कन्फ्युजन छ, बुझ्यो नि। ब्रिदिङ र रेस्पिरेसनमा अब के हुन्छ डिफ्रेन्स बिट्विन? हेर, ब्रिदिङ के हो भने ब्रिदिङ र रेस्पिरेसन, बुझ्यो नि। हेर के हुन्छ भने सबले के सोच्छ भने रेस्पिरेसन भनेको ब्रिदिङ हो, नाइ, that's not a process, that's not right. किनभने ब्रिदिङ भनेको हाम्रो फिजिकल प्रोसेस हो, फिजिकल प्रोसेस हो, जुनमा के हुन्छ भने हाम्रो O2 को इन्टेक हुन्छ र CO2 को हाम्रो गिभिङ आउट हुन्छ। भनेको हाम्रो O2 हाम्रो भित्र आउँछ बडीमा, तर CO2 हाम्रो बडीभन्दा बाहिर जान्छ। यो हो ब्रिदिङ। तर रेस्पिरेसन के हो भने हाम्रो जुन यो O2 थियो नि, कि त O2 को एब्सेन्समा कि त O2 को प्रेजेन्समा हाम्रो ब्रेकडाउन हुन्छ, फुडको ब्रेकडाउन हुन्छ र जसले हाम्रो एनर्जी निकाल्छ, एनर्जी लिबरेट। यही हो हाम्रो ब्रिदिङ र रेस्पिरेसनको एउटा हाम्रो डिफ्रेन्सेस बिट्विन, बुझिरहेछौ नि?
बुझ्दैन ब्रिदिङ भनेको के हो?
अँ,
ब्रिदिङ भनेको हाम्रो CO O2 हाम्रो, हामी जसरी श्वास हाम्रो ब्रिद आउट गर्छौँ नि, श्वास फाल्छौँ नि, त्यतिखेर के हुन्छ भने हाम्रो CO2 हाम्रो बडीभन्दा बाहिर जान्छ, सराउन्डिङमा जान्छ, हाम्रो बडीभन्दा बाहिर सराउन्डिङमा जान्छ।
ल।
र O2 जब हामी श्वास लिन्छौँ त्यतिखेर के हुन्छ भने O2 हाम्रो भित्र आउँछ, इन्भाइरोमेन्टदेखि हाम्रो बडीमा आउँछ। यो हो ब्रिदिङ। यो त फिजिकल प्रोसेस हो। तर रेस्पिरेसन भनेको के हो भने यही हाम्रो, तर रेस्पिरेसन भनेको के हुन्छ भने हाम्रो यही हाम्रो O2 को एब्सेन्स अथवा प्रेजेन्समा हाम्रो फुडको ब्रेकडाउन हुन्छ, फुडको ब्रेकडाउन हुन्छ जसले हाम्रो Energy liberate गर्छ।
Yes sir.
त्यही र ब्रिदिङ नभएपछि, if breathing भएन भने हाम्रो रेस्पिरेसन हुन सक्छ? म तिमीलाई रिलेट गरेर पढाइरहेको छु।
Sir, breathing रेस्पिरेसन हुँदैन सर।
र म तिमीलाई अलिकति रिलेट गरेर पढाइरहेको छु ब्रिदिङ र रेस्पिरेसन कसरी रिलेटेड छ, किन मान्छे कन्फ्युज हुन्छ त। हेर, ब्रिदिङले के गर्छ हाम्रो O2 नि, जस्तो कि हाम्रोमा हेर, ह्युमनमा हेर, O2 हाम्रो हामी लिन्छौँ, त्यो भनेको हाम्रो ब्रिदिङ भयो र त्यही हाम्रो सेल्सहरूमा जान्छ, माइटोकोन्ड्रियामा जान्छ, साइटोप्लाजममा जान्छ। त्यही हाम्रो के गर्छ भने हाम्रो त्यहाँ रेस्पिरेसन भइदिन्छ र इनर्जी आइदिन्छ। मान्छेलाई के लाग्छ कि यही ब्रिदिङ र रेस्पिरेसन सेम हो भनेर, तर नै, ब्रिदिङ भनेको हाम्रो डिफ्रेन्ट कुरा हो। आज तिमीहरूले थाहा पायो हो कि होइन? यसमा कसैले के यतिकोमा कसैले Confusion?
Yes sir. No sir.
छैन sir.
अब हेर, ब्रिदिङको लागि के के चाहिन्छ? लङ्स चाहिन्छ र रेस्पिरेटरी अर्गन्स चाहिन्छ, हो कि होइन? अब रेस्पिरेटरी अर्गन्समा के के पर्छ यो तिमीलाई म पछि पढाउँछु, तर यति याद राख कि लङ्स र रेस्पिरेटरी अर्गन्समा आउँछ।
हो सर।
तर रेस्पिरेसन कहाँ हुन्छ? हाम्रो सेल्समा हुन्छ, हो कि होइन?
Yes.
जस्तै सेल्समा हाम्रो साइटोप्लाजममा हुन्छ, माइटोकोन्ड्रियामा हुन्छ। अब कुन साइटोप्लाजममा हुन्छ, कुन माइटोकोन्ड्रियामा हुन्छ, एक्चुली म तिमीलाई हेराइदिन्छु कि तिमीलाई ठाउँकै ठाउँ याद हुन्छ भनेर। हेर, साइटोप्लाजममा के भइरहेछ? हाम्रो ग्लाइकोलिसिस भइरहेछ, हो नि? त्यसपछि हाम्रो माइटोकोन्ड्रियामा क्रेब्स साइकल भइरहेछ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन साइकल हाम्रो माइटोकोन्ड्रियामा भइरहेछ, बुझ्यो नि?
Yes.
यति हो।
Yes sir.
अझ कसैलाई अब हेर, ब्रिदिङ त जस्ट हाम्रो के अरे हाम्रो कि त अक्सिजन लिने, CO2 फाल्ने, यसमा हाम्रो एनर्जी निस्किन्छ र एनर्जी निस्किँदैन। तर रेस्पिरेसनमा हाम्रो एनर्जी निस्किन्छ, एनर्जी लिबरेट हुन्छ, बुझ्यो नि?
Yes.
अब यति हो हाम्रो तिमीहरूलाई थाहा पाउने। अब तिमीहरूलाई एउटा फन फ्याक्ट तिमीहरूलाई याद होला, पावर हाउस अफ सेल के हो? Power house of cell.
Mitochondria.
Yes sir, mitochondria power house of cell भनेपछि mitochondria, mitochondria.
Mitochondria.
Yes, very good Sugan भाइ। त्यसपछि हाम्रो फर्मेन्टेसनले एउटा हाम्रो के निकाल्छ? हाम्रो एल्कोहल निकाल्छ। कुन सब्सटान्सको युज गरेर?
यो थाहा भएन।
इस्ट। हामीले अघि पढाएको थियौँ नि, एल्कोहल बनाउन हामीले इस्ट युज हुन्छ।
ए सर, अहिले भर्खरै इस्टको मद्दतले अल्कोहल बनाउँछ, डिस्टिलेसन प्रोसेस अहिले भर्खरै।
यस यस यस, एल्कोहल के हुन्छ? ग्लुकोज। हेर यहाँ छ, यहीँ छ तिमीहरूलाई हेर, यहाँ ग्लुकोज छ होइन? अब ग्लुकोजमा हाम्रो इस्ट राखिदिन्छ भने हाम्रो alcohol plus CO2 plus energy निस्किन्छ। तिमीहरूलाई मैले एउटा अझ कुरा भनेको थिएँ, सबभन्दा बढी एनर्जी केमा लिबरेट हुन्छ? एरोबिक कि एनारोबिकमा?
एरोबिक.
एरोबिक, एरोबिकमा, राइट?
Aerobic.
यस बहिनी, भेरी गुड, भेरी गुड बहिनी।
अँ,
अब हामी के पढ्नेछौँ भने हाम्रो तिमीलाई म अब ब्रिदिङको अलिकति अझ डिटेल पढाइदिन्छु कि तिमीलाई कन्फ्युजन नहोस् भनेर। र ब्रिदिङमा के हुन्छ भने हाम्रो ब्रिदिङमा अलिकति म तिमीहरूलाई डिल गरिदिन्छु, यो तिमीहरूलाई अलिक डिप नै पढाइदिन्छु म ब्रिदिङ। हेर, अब differential between breathing and respiration त थाहा पायो तिमीहरूले।
हजुर सर।
अब म ब्रिदिङमा के हुन्छ भने हाम्रो तिमीले यसको सब कुरा पढिसक्यौ। ब्रिदिङ भनेको हाम्रो ओक्सिजनको इन्टेक हो, CO2 को आउटेक हो। यसमा हाम्रो रेस्पिरेसन हुनुलाई ब्रिदिङ हुनुपर्छ भनेर। र ब्रिदिङको दुईटा फेज हुन्छ, एउटा हाम्रो इन्सपिरेसन र एउटा हुन्छ हाम्रो एक्सपाइरेसन। एक्सपाइरेसन,
इन्सपिरेसन भनेपछि सास भित्र लिनु होला अनि एक्सपाइरेसन।
इन्सपिरेसन भनेको के हो भने हाम्रो श्वास के हुन्छ भने हाम्रो इन्टेक हो क्या।
अब इन्हेलेसन
त्यही त इन्टेक अनि ईबाट
एक्सपाइरेसन भनेको हाम्रो आउटटेक। यसमा हाम्रो O2 हाम्रो भित्र आउँछ, त हाम्रो यसमा CO2 बाहिर निस्किन्छ, बुझ्यो नि?
हो। अनि यसमा बाहिर जान्छ।
तिमीहरूलाई म अलिकति एउटा फिगर देखाउँछु है, यो हेर त, यो हेरिरहेको छ फिगर?
हजुर सर।
यस।
म तिमीहरूले चाहिँदैन, तर पनि तिमीहरूलाई अलिकति फिल होस् भनेर तिमीहरूलाई अलिक भनिदिरहेको छु है। हेर, यो डाइफ्राम हेरिरहेको छु, डाइफ्राम यो
यस।
अँ।
हेर के हुन्छ भने नि, यही डाइफ्रामको मुभमेन्टले हाम्रो इन्सपिरेसन र एक्सपाइरेसन हुन्छ, बुझ्यो नि? यो डाइफ्राम यस्तो सेपमा सबकोमा हुन्छ, यो डाइफ्राम यस्तो हुन्छ, डोम सेपको हुन्छ, यस्तो सेपको हुन्छ र
आज पढेको छ हाम्रो मतलब एडबोमन र के भन्छ टेल।
एब्डोमिनल क्याभिटीमा हुन्छ। यस यस यस, एब्डोमिनल पार्टमा हुन्छ।
हो।
हेर, यही डाइफ्राम if हाम्रो कन्ट्र्याक्ट भयो भने हाम्रो खुम्चियो भने र तल गयो, यस्तो हुन्छ, यस्तो छ होइन डाइफ्राम नर्मल स्टेजमा। तर इफ तिमीलाई हाम्रो इन्सपाइरेसन ब्रिदिङ गर्नु छ भने यो के भइदिन्छ, हाम्रो डाइफ्राम सिधा भइदिन्छ क्या, यस्तो भनेको हाम्रो कन्ट्र्याक्सन भइदिन्छ। र त्यसपछि के हुन्छ भने हेर, यो पहिला यस्तो लङ्स छ, बुझ्यो नि? त्यसपछि हाम्रो यस्तो भइदियो, राइट? हेरिरहेको छौ नि? अब हेर, यसको एरिया कम छ भनेपछि
अँ।
दादा।
भोल्युम कम छ, भोल्युम कम छ भने यसमा हाम्रो प्रेसर बढी हुन्छ, राइट? पढाएको छौ नि तिमीहरूले?
Yes sir.
हजुर सर।
र हेर, अब यो अलिकति डाउनवर्ड हाम्रो डिस्प्लेस भएर हाम्रो सिधा भइदियो भने हाम्रो एरिया त बढ्यो, भोल्युम बढ्यो, र भोल्युम बढ्ने बित्तिकै हाम्रो प्रेसर के भइदिन्छ, घटिदिन्छ, बुझ्यो नि? अब सराउन्डिङमा के हुन्छ, हाम्रो प्रेसर बढिदियो। अब प्रेसर के हुन्छ, एयरको के हुन्छ भने हाम्रो लो प्रेसर, सरी हाई प्रेसरदेखि लो प्रेसरमा हाम्रो एयर फ्लो हुन्छ। बाहिर हाम्रो प्रेसर बढी छ, लङ्समा हाम्रो लङ्सको हाम्रो एरिया बढिदियो, भोल्युम बढिदियो, प्रेसर घटिदियो, त्यही भएर लङ्समा हाम्रो प्रेसर कम छ। त्यही भएर के हुन्छ, हाम्रो एयर हाम्रो इन्टेक हुन्छ। यो तिमीहरूलाई चाहिँदैन, म तर एज जेनरल नलेज तिमीहरूलाई भनिदिइरहेको छु है। के हुन्छ भने हाम्रो एकचोटि म तिमीलाई फेरि भनिदिइरहेको छु, डाइफ्राम कन्ट्र्याक्ट हुन्छ, डाइफ्राम तल आउँछ, अलिकति यो कन्ट्र्याक्ट भएर यो यहाँ यसरी कन्ट्र्याक्ट भइदिन्छ र के हुन्छ, चेस्टमा हाम्रो भोल्युम बढिदिन्छ, लङ्सको भोल्युम बढिदिन्छ, जसले गर्दा प्रेसर हाम्रो घटिदिन्छ। र प्रेसर लङ्समा हाम्रो घटिदियो, तर इन्भाइरोमेन्टमा प्रेसर त त्यति नै छ, भनेको हाम्रो इन्भाइरोमेन्टभन्दा कम प्रेसर छ हाम्रो लङ्समा। त्यही भएर के हुन्छ, हाम्रो इन्भाइरोमेन्टदेखि हाम्रो लङ्समा आइदिन्छ, ल के अरे एयर आइदिन्छ भित्र, बुझ्यो नि?
हजुर सर।
हस् सर।
हजुर सर।
एनी कन्फ्युजन यतिमा?
No
No sir.
No sir.
sir.
अब त्यही म तिमीहरूलाई एक्सपाइरेसनमा फेरि के हुन्छ हाम्रो, अब सास फाल्नु छ, मलाई श्वास फाल्नु छ। अब के हुन्छ भने हाम्रो त्यतिखेर फेरि हाम्रो यो जुन डाइफ्राम यस्तो थियो होइन, यस्तो थियो भनेपछि हाम्रो श्वास लिने बेलामा यस्तो थियो। अब श्वास फाल्ने बेलामा के हुन्छ भने यो डाइफ्राम फेरि ओरिजिनल पोजिसनमा गइदिन्छ क्या, बुझ्यो नि? भनेपछि अपवर्ड मुभमेन्ट भयो, रिल्याक्स भयो।
अँ।
पहिला त कन्ट्र्याक्ट भइरहेको थियो, अहिले चाहिँ रिल्याक्स भइरहेछ, बुझ्यो नि? जसले गर्दा के हुन्छ हाम्रो अब एरिया के हुन्छ, हाम्रो एरिया घट्छ, भनेपछि भोल्युम घट्छ, भनेपछि प्रेसर हाम्रो बढ्छ। अब प्रेसर यति बढिदिन्छ कि हाम्रो इन्भाइरोमेन्टको प्रेसर कम भइदिन्छ के यसको अगाडि। त्यही भएर के हुन्छ, एयर हाम्रो बाहिर गइदिन्छ। मैले तिमीलाई के भनेको थिएँ, एयरको मुभमेन्ट कसरी हुन्छ, high pressure to low pressure. बाहिर हाम्रो लो प्रेसर छ, भित्र लङ्सभित्र हाम्रो हाई प्रेसर छ, त्यही भएर हाम्रो हाई टु लो भइदिन्छ। त्यही भएर हाम्रो एयर हाम्रो लङ्सदेखि बाहिर गइदिन्छ। यति हो एक्सपाइरेसनमा बुझ्नुपर्ने। एनी वान कसैलाई के कन्फ्युजन?
No sir.
छैन सर।
बुझ्यो नि तिमीहरूले? नबुझ्ने मैले बहुत राम्ररी बुझाएको छु, तर इफ कसैलाई यहाँ थाहा मतलब अलिकति कन्फ्युजन भयो भने सोद्धा हुन्छ है। ब्रिदिङ तिमीहरूलाई यति हो, सक्यो। अब म तिमीहरूलाई अर्गन्स पढाउँछु क्या। अब हाम्रो ह्युमनमा हेरौँ। अब म अगाडि बढ्छु भाइ बहिनीहरू, कसैलाई के कन्फ्युजन छ भने अहिले सोध। यतिसम्म हामीले जति मैले जति पढाएको तिमीहरूलाई
सर यो भोलि गर्दा आउँदैन।
के अरे
भोलि गर्दा आउँदैन।
भाइ, मैले यस्तो हो 10, मैले 9:20मा मैले क्लास स्टार्ट गरेको थिएँ, बुझ्यो नि? त्यही भएर अलिकति गरौँ, अलिकति 10 मिनट बाँकी छ नि, यो भ्याम क्या हामीहरू, किनभने यो सिस्टम धेरै ठुलो ठुलो टपिक हुन्छ, बुझ्यो नि?
अँ,
त्यही भएर भ्याउनै पर्छ यो, अलिकति भ्याउँ न त। अब भाइले भनिदियो ल,
ल ल हुन्छ।
म अब तिमीहरूलाई different parts of human respiratory system पढाउँछु। सबभन्दा पहिला आउँछ हाम्रो नाक। हेरिरहेको छु यो
Yes
Yes, sir.
नाकभित्र हुन्छ हाम्रो नेजल
sir, nose.
Sir.
Cavity. अब यहाँबाट हाम्रो एयर आइदिन्छ।
दुईटा नोस्ट्रिल छ।
यहाँ हुन्छ हाम्रो फ्यारिङ्स, फ्यारिङ्स हुन्छ। फ्यारिङ्स पनि तीन किसिमको हुन्छ, बुझ्यो नि? नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिन्जोफ्यारिङ्स। यो म तिमीहरूलाई लेखिदिइरहेको छु। नेजोफ्यारिङ्स, अनि ओरोफ्यारिङ्स, त्यसपछि ल्यारिन्जोफ्यारिङ्स, ल्यारिन्जोफ्यारिङ्स। त्यसको तल हुन्छ हाम्रो एपिग्लटिस, त्यसको तल हुन्छ हाम्रो ल्यारिङ्स, बुझ्यो नि? त्यसपछि तल हुन्छ त्यसको ट्र्याकिया। यो रिङ्स अफ कार्टिलेज पर्दैन तिमीहरूलाई, रिङ्स अफ कार्टिलेज म तिमीलाई एकछिन पछि बुझाइदिन्छु, तर यो याद राख। त्यसपछि हुन्छ हाम्रो लङ्स। अब एयर यसरी आयो, यसरी आयो, ट्र्याकियामा छ। अब त्यसपछि यो आयो लङ्स, बुझ्यो नि? भनेपछि मैले तिमीलाई के के भने ह्युमन रेस्पिरेटरी सिस्टमको पार्ट्सहरू, त्यसपछि फेरि सबजना फेरि भन त मसँग।
Nasal cavity.
Nasal cavity,
यस, नोजल क्याभिटी, त्यसपछि फ्यारिङ्स,
trachea,
Trachea.
त्यसपछि ल्यारिङ्स, त्यसपछि ट्र्याकिया, त्यसपछि हाम्रो लङ्स। अब लङ्सको भित्र पनि हुन्छ ब्रोङ्काई, ब्रोङ्कियोल्स, एल्भियोलाई। यो एकछिन पछि पढौँला है। तर तिमीलाई म रेस्पिरेटरी सिस्टमको पार्ट्सहरू त लेख्न सक्छौ नि, याद भयो कि भएन?
भयो।
हजुर
भयो।
के अरे
याद भयो।
आज? ए ल, भेरी गुड, भेरी गुड बहिनी, सिद्धि मिश्रा बहिनी, भेरी गुड। अब हामी न्याजोफ्यारिङ्सको बारेमा अलिकति पढौँ। नेजल
क्याभिटी।
भनेपछि हाम्रो नोज, नेजल क्याभिटी। तिमीहरूलाई डिटेलमा पढाइरहेको छु भाइ, 11-12मा पढाइन्छ यो कुराहरू है, तर पनि म तिमीहरूलाई यहाँ अलिकति पढाइदिरहेको छु। हेर, यो त नोज हो, नोज हेरिरहेको छु, यो नोज, यो भनेको हाम्रो।
Yes,
अब तिमीहरूले हेरिरह होला कि नोज नेजल हेयर पनि हुन्छ, हाम्रो नेजल हेयर पनि हुन्छ। नाकमा हेर्छौ नि कपालहरू हुन्छ, बुझ्यो नि?
Yes, sir.
यसले के गर्छ भने हाम्रो डट्सहरूलाई, फोहोर मैलाहरू हुन्छ नि, त्यसलाई हाम्रो फिल्टर गर्ने काम गर्छ। फिल्टर डट भनेको हाम्रो डटलाई फिल्टर गर्ने काम गर्ने हुन्छ, बुझ्यो नि? नेजल क्याभिटीमा यो हाम्रो नेजल क्याभिटी भयो। नेजल क्याभिटीमा यो तिमीहरू हेरिरहेको छौ, यो हाम्रो अडिटरी ट्युब हो नि। यो भनेको हाम्रो ठ्याक्कै हाम्रो तल जान्छ, यो मुख हुन्छ यस्तो, यो मुख देखिरहेको छौ, र नाकबाट यस्तो आइजान्छ।
Yes.
तिमीहरूले कहिलेकाहीँ तिमीहरूलाई के हुन्छ भने पानी अलिकति नाकबाट बाहिर आउँछ कि आउँदैन?
आउट.
के हो हाम्रो अलिकति केही एबनर्मालिटिज भयो भने, हाम्रो कहिलेकाहीँ त्यो हाम्रो डिफेक्ट भयो भने हाम्रो के हुन्छ, हाम्रो पानी यहाँबाट आउँछ र यहाँबाट आइदिन्छ, नाकबाट आइदिन्छ। यो किनभने हाम्रो यो हेरिरहेको छ, यो नेजोफ्यारिङ्स नाक र मुखको हाम्रो सेम एरियामा गएर कनेक्ट हुन्छ। यहाँ हेर, यो फिगरमा तिमीहरू बुझ्छौ। यो फिगर हेर, यो नाकबाट एउटा क्याभिटी आयो, यो मुखबाट यो क्याभिटी आयो, दुइटै मिलिरहेको छ मिलिरहेको छैन। अब के हुन्छ भने कहिलेकाहीँ हाम्रो पानी के हुन्छ रिफ्लक्स भइदिन्छ, र रिफ्लक्स भएर हाम्रो मुखबाट पनि आइदिन्छ र नाकबाट पनि आइदिन्छ, किनभने यो सेम एरियामा कनेक्ट हुन्छ। यो एरिया भनेको हाम्रो फ्यारिङ्स हुन्छ, बुझ्यो नि?
Yes, sir.
अब हाम्रो नेजल र नेजल क्याभिटीको बारेमा यति पढ्नुपर्ने छ। सबभन्दा पहिला मैले के भने नेजल क्याभिटीमा नेजल हेयर हुन्छ, जसले हाम्रो डटलाई फिल्टर गर्छ। त्यसपछि यसले के गर्छ भने हाम्रो जब एयर हामी लिन्छौँ नि, एयरलाई सबभन्दा पहिला काम के गर्छ, यसले फिल्टर गर्छ। त्यसपछि यसले मोइस्ट पनि बनाउँछ कि एयरलाई, बुझ्यो नि? र हाम्रो नेजल क्याभिटीमा म्युकस पनि हुन्छ, र म्युकसले के गरिदिन्छ हाम्रो डटहरूलाई हाम्रो प्रिभेन्ट गर्छ कि भित्र जानलाई। डट्सहरू भयो, जम्स भयो, बुझ्यो नि? यति तिमीहरूले नेजल क्याभिटीमा पढ्नुपर्ने छ, बुझिरहेछौ नि?
Yes, sir. हो।
ल, अब त्यसपछि यो लास्ट एउटा फ्यारिङ्स हो, फ्यारिङ्स सकाएपछि म तिमीहरूलाई छोडिदिन्छु है।
Yes.
तपाईँको चार्ज पनि तपाईँलाई
के अरे के भाइ
तपाईँको हजुर।
चार्ज पनि तपाईँ ब्याट्री पर्सेन्टेजले पनि छोड्छ होला।
हेरिरहेको छु नि, 4% छ।
के सुन्नु भाइ? ल, र त्यो लास्ट च्याप्टर अब तिमीले भनिसक्यो भाइहरू, अब यो लास्ट च्याप्टर म तिमीहरूलाई पढाउँछु अनि त्यसपछि सकिन्छ हाम्रो। सबभन्दा पहिला हाम्रो फ्यारिङ्स, राइट?
ल।
फ्यारिङ्स भनेको के हुन्छ भने मैले तिमीलाई भने नि, यो हेर, यो नाक हो, यो नेजल क्याभिटी हो, नेजल क्याभिटीबाट यस्तो आइरहेछ। त्यसपछि यो मुख हो, यो भनेको हाम्रो यहाँ इन्टर, यो हाम्रो मिलिरहेछ नि, यो भेटिरहेछ नि यो, किनभने यो हाम्रो कमन प्यासेज हो के, कमन प्यासेज हो एयर र वाटरको लागि, सरी, एयर र वाटरको लागि। फ्यारिङ्स भनेको डेफिनेसन कसैले सोध्यो भने common passage for air and water, तिमीहरूको भाषामा यति हो, एयर एन्ड फुड, बुझ्यो नि? अब फ्यारिङ्समा पनि अब तिनवटा हुन्छ, मैले तिमीलाई के के भने एउटा न्याजो फ्यारिङ्स हुन्छ, एउटा ओरोफ्यारिङ्स हुन्छ र एउटा ल्यारिन्जो फ्यारिङ्स हुन्छ। यहाँ यो जुन छ नि यो पार्ट, यो तलको ल्यारिन्जो फ्यारिङ्स, ल्यारिन्जो फ्यारिङ्स, तिमीहरूलाई मैले तिमीलाई नाम जस्ट नाम भनिदिएको छु र आजको क्लास यहीँ सक्छौँ है।
हुन्छ सर।
तिमीहरूलाई केही अझ केही सोध्नु पर्ने छ भने सोद्धा हुन्छ, बुझ्यो नि सब?
No, sir.
अब कसैलाई केही कन्फ्युजन छ भने सोध मलाई, or we will just end this class here.
Yes.
Anyone?
Okay sir.
No sir.
No, sir.
छैन है?
No.
So म लिभ गरेँ। को छ तिमीहरूको होस्ट? होस्ट को होस्ट?
वैभव झा।
ल ल।
Never, sir.